जस्तै सभामुखको भूमिका के होला, एकछिन सामान्य रूपमा सोच्नुहोस् त, सभामुखले के गर्ने हेर्नुहोस् त कति रहेछ त्यहाँ पढ्यो भित्र भने त। अब सभामुखको काम कर्तव्य र अधिकारका कुराहरू हेऱ्यो भने संविधान त संविधान एवं प्रचलित कानुन बमोजिम भनेर बोल्नु पर्यो। संविधान, नेपालको संविधान, प्रतिनिधि सभा नियम, सङ्घीय संसद सचिवालय ऐन, अनि प्रतिनिधि सभा नियमावली सभामुखको सन्दर्भमा र अन्य सम्बद्ध कानुन, अन्य प्रचलित कानुन बमोजिम सभामुखको भूमिका अथवा काम कर्तव्य अधिकार अथवा कार्य भूमिका ध्यान बमोजिम भन्न पाइयो पर्यो। अब पहिलो कुरो त सभामुखले के गर्ने त, के भूमिका होला भन्दा प्रतिनिधि सभाको नेतृत्व गर्ने, त्यहाँ सम्पूर्ण उत्तरदायित्व वहन गर्ने लिडर हो नि त। लिडरसिपको भूमिका के थियो त्यही कुरा पुरै हेरिरहने। अनि त्यहाँ संयुक्त समितिको पनि नेतृत्व गर्नु छ। संयुक्त समिति भनेको, संयुक्त भनेको त्यो संयुक्त कार्य, अर्को हामीले अहिले बुझ्छौँ कार्य सञ्चालन सम्बन्धी जुन संयुक्त समिति छ त्यो कार्य सञ्चालन तथा व्यवस्थापन संयुक्त समिति रहेको छ। त्यो व्यवस्थापन समिति, त्यसको त्यहाँको सञ्चालक समितिको रूपमा मान्छौँ त्यसलाई, त्यसको नेतृत्व गर्नुहुन्छ। अनि त्यसपछि उहाँले अब प्रतिनिधि सभाको सभामुखले अर्थ विधेयक हो वा होइन भन्ने विषयमा त्यसलाई प्रमाणित उहाँले तोक्ने कुरा हुन्छ, त्यो किसिम जानुहुन्छ। विभिन्न विषयगत समितिहरू, प्रतिनिधि सभाका विषयगत समितिहरूमा सदस्य तोक्ने कुरा हुन्छ होइन त्यहाँनिर। अनि एउटा काम एक थरी हो र सभामुखले गर्ने कुराहरूमा भनेपछि त अनि अन्य अब तोकिएका कार्यहरू कति छ कति काम। त्यसैले कुनै पार्टिकुलर पदाधिकारीहरूको काम विशेषले आयो भने समग्र संसदको कामलाई, संसदीय पदाधिकारीमा संसदको कामलाई हेर्ने र त्यो पदाधिकारीको नेचर थाहा, राजनीतिक हो भने त्यसरी जाने, प्रशासनिक हो भने प्रशासकीय नेतृत्व एउटा फलानाको प्रशासकीय नेतृत्व हुने, त्यहाँ भएका उसको त आफ्नो त्यहाँ भएका कर्मचारीहरूलाई परिचालन गर्ने, अनि उसको काम के हो भन्दा यता संसदीय काममा संसदीय पदाधिकारीहरूलाई, राजनैतिक पदाधिकारीहरूलाई, संसदलाई, संसदीय समितिहरूलाई सहयोग गर्ने, त्यसका लागि पूर्वाधारको व्यवस्था गर्ने, स्रोत साधन परिचालन गर्ने, अनि त्यसका कानुनहरूको अनि त्यसैका लागि तपाईँहरूले आधार प्रदान गर्ने, सहयोग गर्ने हो होइन।
Sir, speaker is not a lever, but empire भनेर लेख्न पाइन्छ?
त्यसैले अनि उनीहरूको निर्देशनको परिपालना गर्ने हो र त्यो किसिमले राजनीति सम्झेर राजनीतिक पदाधिकारीको हिसाबमा एकमुष्ट रूपमा जाने, यो नै श्रेयस्कर होला।
अब यो सभामुख र उपसभामुखको कार्य त एउटै लेख्न सकिन्छ नि, होइन?
अलिकति मजाले अब अनि
अनि एउटा चाहिँ यसमा सदनबाट जुन पारित भएको विधेयक हुन्छ नि, त्यसलाई प्रमाणित गर्ने अधिकार उपसभामुख अथवा उपाध्यक्षलाई हुन्छ कि गुरु, यदि सभामुखको अनुपस्थित अथवा पदै रिक्त भएको अवस्थामा?
त्यो सूक्ष्मतिर पनि तपाईँहरू त्यति धेरै पुग्नु परिहाल्छ भन्ने मलाई लाग्दैन। तपाईँलाई के हो भन्दाखेरि त्यो छ कयौँ कुरा, खालि हामीले त्यही मात्रै महत्त्वपूर्ण हो भन्ने भएन। पहिला जनरलबाट स्पेसिफिकमा जाने हो र नर्मल अवस्थाबाट एबनर्मलमा जाने हो। त्यसैले नर्मल कुरा सक्न पर्यो। उहाँको अनुपस्थितिमा यो ए त्यो त छुट्टी छ भन्नु परेन कि। तपाईँहरूले कति लेख्ने भन्दाखेरि आफूले एउटा भोलुममा महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नछुटेपछि त्यो हिसाबले तपाईँहरूलाई सहज हुन्छ। त्यसैले सभामुखका काम कर्तव्य के हुन् अथवा अरूको काम कर्तव्य के हो, उपसभामुख सबै सभामुखले जे काम गर्नुहुन्छ उपसभामुखले त्यही काम गर्नुहुन्छ नि, होइन र? अनि तपाईँले तर एउटै कुरा के हो भने सभामुखको काममा सहयोग गर्नुहुन्छ सभामुखले, अनि संसदलाई अब सभामुखको अनुपस्थितिमा सभामुखको भूमिकामा काम गर्नुहुन्छ होइन, त्यसको अध्यक्षता गर्नुहुन्छ। फेरि उहाँको अनुपस्थितिमा सबै ठाउँमा फेरि तोकिएको काम सभामुख नै भनेको ठाउँमा त उपसभामुखले मात्रै भन्ने कुरा रहँदैन, फेरि त्यहाँ तोकिए बमोजिमको कुरा चाहिँ। त्यसैले बैठकको नेतृत्व गर्ने, अध्यक्षता गर्ने काममा पनि त्यो प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने काम पो गर्नुहुन्छ त। अरू सबै कुरा त सभामुख चाहिने ठाउँमा सभामुख नै भन्ने हुन्छ। त्यसैले त्यो पार्ट पनि कहिलेकाहीँ ख्याल गरिदिनु पर्ने हुन्छ, त्यसरी हेर्ने हो। अब सभामुख आयो भने त प्रतिनिधि सभाको अध्यक्षता भन्नुहोस्, बैठक सञ्चालन भन्नुहोस्, अनि पछि अब संसदको ओभरअल रूपमा नेतृत्व तथा जिम्मेवारी लिने, त्यसलाई कुशल ढङ्गले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, अनि प्रतिनिधि सभाको होइन नियमावली तथा अन्य नियमावलीहरूको व्याख्या गर्ने काम उहाँले गर्नुहुन्छ। सबै उहाँलाई त्यो जिम्मेवारी दिया हुन्छ। यस्ता त कयौँ कुरा भन्छौँ हामी है। अब सदस्यहरू समितिहरूमा सदस्यहरू तोकिदिने काम उहाँले गर्नुहुन्छ। अनि यो प्रतिनिधि सभाले गरेको विधेयकहरू जे जति हुन्छ त्यसलाई प्रमाणित गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। विधेयक प्रमाणित गर्ने काम त्यो उहाँबाटै हुने हो नि, पारित विधेयकलाई प्रमाणित गरेर जाने हो नि त। अनि अन्तिम प्रमाणीकरण पो त्यो विधेयक त्यो प्रतिनिधि सभाबाट पारित विधेयकलाई प्रमाणीकरण गर्ने हो, ओभरअल विधेयक ऐन प्रमाणीकरण गरेको होइन, विधेयक प्रमाणीकरण गरेको होइन। त्यसैले दुईटै सदनबाट भएपछि हुने कुरा चाहिँ राष्ट्रपतिज्यूबाट हुने विषय हो, त्यसरी जानु पर्यो। अनि अर्को कुरो प्रतिनिधि सभामा विशेषाधिकार प्रयोग गर्ने हुन्छ, कसले गर्छ त? सभामुखले नै विशेषाधिकार प्रयोग गर्नुहुन्छ। त्यहाँ संसदमा होइन, अब विशेषाधिकार भित्रका कुराहरू अरू प्रसङ्गहरू छँदैछन्। त्यसैले हेर्दाखेरि यसलाई बुझ्दाखेरि थुप्रो कामहरूलाई चिरफार गरेर जान सकिन्छ अनि उपसभामुखको सन्दर्भमा त्यसरी जान सक्नुहुन्छ। अब राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको सन्दर्भमा तपाईँ त्यही वेबाट जानुहुन्छ। प्रतिनिधि सभा भने जस्तै राष्ट्रिय सभाको त्यही हुबहु बेहोरा एउटा जानेपछि अर्कोलाई सिक्वेन्स मिलिहाल्छ